नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै छु है। अनि बिहान बिहानै मुखै नधोइकन मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। अनि हाम्रो गोरुहरू चाहिँ यता छ, त्यसको बोर्ड भइहाल्यो, अलि लास्टै त्यो भइसकेको छ। अनि आजको न्यू डे न्यू फ्रेस भ्लगमा स्वागत छ सबैजनालाई। म दाउरा लिन आएको छु, दाउरा लिएपछि म चाहिँ तल हिँड्नु ठाउँमा पनि जानेछु। दाउरा चाहिँ यहाँ छ, ए दाउरा लिएर जानुपर्ने हुन्छ। रिमा खाना पकाउँदैछ नि त, त्यो भएर यसो हेल्प हानिदिनु पऱ्यो नि त। के गर्नु गर्ने? बाहिर निस्किँदा, बाहिर निस्किन यो अनि काँचै मात्र छ नि त। सानो सानो दाउरा हौ, त्यो त सानो सानो होइन। टाउको कति पाँचवटा भने हुन्छ। सो गाइस, बिहान बिहानै चाहिँ यहाँ लास्टै चिसो हुन्छ है। उता चतरातिर त्यता हाम्रो तलतिर जति गर्मी भए पनि यहाँ चाहिँ शीतलै हुन्छ, त्यही भएर यहाँ बस्न मजा हुन्छ। बिहान बिहानै चिसो ताजा हावा खान पाउँदाखेरि आनन्द हुन्छ है। त्यही नाति त्यही नै हो। पप्सहरू के छ? माम खायो पप्स? खाना पकाउँदैछस्? मान्छे पनि देखिएको छैन यता, पकाइ एकछिन। पकाइङ पकाउँदैछ खाना है। अब चाहिँ म मुख धुन जान्छु है तल। बबाल छ। ल ल ओ पप्स आइज जाने भने। सबै फोहोरै फोहोरै लागेको छ। सो अब म चाहिँ जाँदैछु तल, एउटा सिधै हो। Look at the view, पुरै जङ्गल जङ्गल छ है। घाम चाहिँ भर्खर घाम निस्किँदैछ। अहिले कति 8, 8:30 भइसक्यो, भर्खर घाम निस्किँदैछ क्या। यस्तो ल्याङ हुन्छ, यस्तो ल्याङ हुन्छ, यस्तो ल्याङ हुन्छ, यति ल्याङ हुन्छ। कसरी भनौँ, म पुरै छोडिदिनु त, त्यस्तो खतरा ल्याङ हुन्छ होइन। राइट, अब यहाँदेखि चाहिँ त्यहाँ तलबाट यता छिर्ने बाटो छ, त्यो घरतिर नपसिकन त्यो बाटोबाट चाहिँ म सिधै त्यहाँ तल गएर जान्छु। गएर चाहिँ एकदम मजाले मुखसुख धुनुपर्ने हुन्छ। हेर्नु नि, ऊ त्यो कोसी यही हो। अनि कोसीको यस्तो हो क्या, यहाँ भने त अब कोसी त्यही नजिकै छ, कोसीबाटको त्यो कोसीको चिसो हावा पनि आउँछ, त्यो भएर नि यो ठाउँमा धेरै चिसो हुन्छ। कोसी अनि त्यो कोसी पारी त्यो सबै त्यो सुक्खा लागेको ठाउँतिर नि यसो हावा जान्छ होला। गर्मीमा चाहिँ बस्न मजा हुन्छ क्या यहाँ। बिहान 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 त आम्मामा चिसो हुन्छ नि। अब उता जस्तो यता फेरि हुस्से लाग्दैन, हुस्से हत्तपत्त हुस्से लाग्दैन क्या, मतलब हत्तपत्त हुस्से लाग्दैन, त्यही भएर यहाँ बस्न मजेदार हुनेछ। अनि हिजो हामी यतैबाट जाने भन्ने प्लान थियो है, जाने अब सकिसकेको छ। उहीँ तल त हो, उहीँ तल मुख धुन पनि त्यहीँ गइरहेको छु म चाहिँ। सर्टकटै हान्नु नि। को घुमिरहन्छ हौ यत्रो बाटो। कट्टु झरिसक्यो फेरि त्यहाँ एउटा तनाव। सिधै बिहान बिहानै उठ्ने बित्तिकै यस्तो धारामा गएर, बिहान बिहानै उठ्ने बित्तिकै धारामा गएर मुख धुनु भनेको त भाग्यमानी भयो त, मस्तै भाग्यमानी हो। अब चट्ट पारामा मुख सुख धुने हो, फ्रेस भएर अनि फेरि घर लागिदिनु गर्नुहुन्छ। उयो तलै हो है, हिजो हामीले गरेको ठाउँ चाहिँ त्यही हो। त्यहाँ गएर चाहिँ मजाले माडी माडी मोबाइल मुख धुन्छु। घरमा त पानी आउँथ्यो कि, माथि कुवामा पानी नै सुकेछ, त्यो भएर घरमा पानी आएन, त्यो भएर म यता आइदिएको। आँखा नि सुन्ने सुन्ने जस्तो देख्नुभएको होला है, त्यो निन्द्रा उयो हो क्या, के भन्छ त्यसलाई, त्यो के भन्छ यो, ए भर्खरै उठेको हो नि त, मुख को आउनु भएको छ है। भिडियो चाहिँ बाल्टी माथि राखेको भएर फुट्न आँटेको रहेछ। बाबुले खाना बस्छ जाने। भिजाइदिउँ न अब यत्रो आइसकेपछि त। गएको धारा बाइक राम्रोसँग बस्छ भात धारा। मुख पनि धुयो, चट्ट फ्रेस पनि भयो। अब चाहिँ घर लागिदिन्छु है। कानमा कस्तो कानमा पानी पर्छ क्या कसम छ्या। यसले फेरि के के गर्ने के के गर्ने। हुन त अब मान्छेलाई बच्चैदेखि राम्रो हो कि मुख नधोए पनि त्यो मेरो ग्लो चाहिँ घट्दैन कि। त्यहाँदेखि यसो मुख धोइदियो भने आम्मा के हुन्छ के हुन्छ। तर त्यो क्या अब मलाई यस्तो हो, राम्रो पनि घमण्ड गर्नु हुँदैन। त्यो बाटोमा देख्दाखेरि होइन, त्यो जहिले देख्ने मान्छे चाहिँ, जहिले देख्ने मान्छेलाई त्यति साह्रो केही त्यो असर पार्दैन कि। त्यो एकटन देख्ने मान्छेलाई त आमामा आमामा कति ह्यान्डसम भन्ने नै पारिदिन्छ त्यो कसम। आमामा त्यसमा त कन्फ्युजै छैन त नि। त्यो जहिले हेर्ने मान्छे चाहिँ सक्दैन, एक दिन हेर्ने मान्छेलाई त आमामा उही त्यो आरुष खत्री होइन, आमामा कस्तो ह्यान्डसम देखेको यारै पारिदिन्छु कसम, लेखेर राख्नु यो। त्यसमा चाहिँ घमण्ड गरेर नआएर मात्र हो कि, तर घमण्ड भन्ने चिज त 1% पनि छैन, 1% पनि छैन। ए त्यो घमण्ड गरेर पनि के काम हौ है, घमण्ड गरेर कामै छैन त नि। त्यो के गर्नु त अब, भगवान्ले नै अब यस्तो रूप बनाएर देखा, यस्तो दाँत बनाएर देखा, अब घमण्ड गरेर नि अब के गर्नु त नि। जे छ त्यसैमा खुसी हुनु पऱ्यो। अहिले म राम्रै छु कि त्यही भएर यसो सम्झाएको क्या, नराम्रो भएको त रामेको नाति ठोक्थ्यो। हैट, के के हो के के हो। भर्खर खुट्टा धोराएको फेरि यस्तो बाटो हिँड्नु पऱ्यो है, काल कठोरी। तर केरा चोर्ने भने चाहिँ यता आउनु है गाइस, म नि अलिकति सघाउँछु, जति आउँछ त्यसको 50-50 पार्नुपर्छ। र मेहनत चाहिँ तपाईँहरूको बढी लाग्छ नि फेरि। म भनेको त अब केरा देखाउने मान्छे हो, तपाईँहरू चोरेर भाग्नु। माथि उता माथि जङ्गलतिर पसेर चाहिँ आफ आफ गर्नुपर्छ कि। ल म केरा पलाउन थालेपछि इन्फर्म गर्छु, म इन्फर्म गर्छु। सर्टकट सर्टकट निस्किन्छु म त, के घुमिरहेको यत्रो बाटो है। Wow, nice nice view.
चार्ज सकेर मात्र हो कि फोनमा सर्टकटै छिर्दिन्छु, यस्तो काला काला निस्केर हिँडिदिन्छु म त। असम बालै भएन त नि, आफ्नै एरिया हो, मलाई त बालै लाग्दैन त नि, बच्चादेखि नै बसेको त नि। बाल गरेर नि के काम हो, बालै नगरेर हिँडिदिने म त, ल्यामलुम चढिदिन्छु यसरी। हैट। ल म घर जाऊँ, रिम्सले मांस पकाउँछ, खाने हो। अनि आफ्नो कार्यतिर, आफ्नो कार्यमा सुरु के भन्छ त्यसलाई, त्यही गर्ने हो। यो सुपारीको बोट हो, पुरै छ सुपारी जङ्गल हो। घाम भर्खरै सनराइज हुँदैछ। बबाल यार, नाइस नाइस। राइट, ल भेट्छु। सो गाइस, यो चाहिँ रिमा हो होइन।
गाइस,
अहिले चाहिँ हामी चतरा झर्दैछौँ दुईजना मात्र।
गाइस, मलाई कस्तो देखेको छ नयाँ चस्माले?
नयाँ त होइन, यो कति वर्ष पुरानो हो।
सरी ल,
नो सरी, नो सरी, दाजुभाइमा नो सरी, ए दाजु बहिनीमा no sorry, no thanks.
Not दाजु, this is the मेरो के भन्छ, इङ्ग्लिस बोल्नु भएन।
So guys, अहिले चाहिँ हामी झर्दैछौँ दुईजना मात्र है। अनि रोशन र मामाहरू चाहिँ तलै हुनुहुन्छ। रोशनले चाहिँ छिटो झर यहाँ तल भनेको, त्यही भएर हामी चाहिँ झर्दै गयो। अनि झोला पनि म एकदम मान्छे अनुसारको ब्रान्ड झोला बोक्छु टक्क है, होइन यस्तो देखाउनु हुँदैन है।
ले म देखाउँछु बरु।
मान्छे अनुसारको ब्रान्ड झोला छ। कोही मान्छे आयो भने लिफ्ट मागेर जानुहुन्थ्यो है, तर कोही आउँदैन। रामेका नातिहरू नचाहेको बेला चाहिँ कोही गर्छ, चाहेको बेला चाहिँ कोही आउँदैन। यो क्या हर्का साम्पाङहरूको गाडी आयो, त्यही गाडीमा चढेर चलिहाल्थ्यो म त। थेत गीत नबजा न, एकछिन कपिराइट लाग्छ, नबजा सानो सानो पार। अनि सो अहिले चाहिँ हामी दुईजना मात्र जाँदैछौँ। हामी चाहिँ सर्टकट बाटो लिएर झर्नुपर्ने हुन्छ, छिटोभन्दा छिटो। एउटा कहानी सुनाउँछु त रोशनहरूको म। रोशनहरूलाई चाहिँ पुरा रागा हराएर रागाले ओभर कुदायो अरे क्या, त्यही भएर त्यो चाहिँ हामीलाई थर्काउँछ, रागाको रिस हामीमाथि पोख्दैछ। त्यही भएर हामी चाहिँ अलिक छिटो चल्नुपर्ने हुन्छ। हो क्या, चतरा यसो भेट्नुपर्छ त। ओ वाइट ढेँडो दाजुभाइहरू होइन, ढेँडो छ है, ढेँडो कहाँ गयो? उ त्यता गयो, उता त्यता पछि रहेछ। सो गाइस, अहिले चाहिँ हामी फुलबारी तल झरिसकेको छ। अनि रोसे केटी रोशन कस्तो मेरो कान टालिरहेछ यार, म के बोलौँ भइरहेको छु क्या, म बोल्न नि मलाई अप्ठ्यारो लागिरहेछ, मेरो गिदिल्याङ्स भइरहेछ, मेरो के भइरहेछ जस्तो म कसरी बयान गर्न सक्नु म तिमीलाई। तिम्रो नसालु पारा यस्तै छ, य य य ढिक्स ढिक्स टुमडुम ट्याड्याउ टुमटुना टुमटाना टुमटाना ट्याड्याउ। ल गाइस, अब यहाँबाट चाहिँ तल जान्छु। रोशन आइसकेको छ, रोशन आइसकेपछि चाहिँ उता बनाउँछु है त म, अब बनाउँदिनँ म। यता जङ्गलमा यस्तो खतरनाक बाटो छ, कसरी बनाउनु हौ। त्यहाँ त एक टन खुट्टा चिप्ल्यो भने सिधै ए हल्ला दुवा झै मुझे। ल बाई बाई, तल गएपछि भेट्छु म। सो गाइस, चल हामी तामाङतिर छौँ, तामाङ होइन। सो गाइस, हामी चल तामाङतिर छौँ है। रोशन चाहिँ यसो गरेर बसेको छ। हामी चाहिँ पछाडि बसिरहेको छौँ। अनि गोरु लिन आएको के आमामा यो बाटो हो
त्यहाँबाट सुन्नु त,
दाइ, रोक स्टप दाइ। अहिले हामी गोरु लिन आएको कि।
हामी दुईजना ल्याउन सक्छौँ होला होइन? त्यहाँ गरेर लाउनु ल। एक
सो गाइस, हामी चाहिँ यहाँ के भयो झर्ने।
जरुर हामी
सो गाइस, हामी चाहिँ अब यहाँबाट गएको है माथि होइन,
खासै पैसा त भएको होइन मसँग,
यता देखाइदिएन भ्लगमा, पैसा छैन र मात्र।
पैसा छैन हौ गाइस, मेरो पछि कोही नलाग्ने फेरि। म
हम्किँदैन हम्किँदैन हम्किँदैन, यस्तो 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 अनुहारमा चाहिँ हम्किन।
तिम्रो के मसँग तिमीहरूको औकात हुन्छ दाइ? यहाँ नि, यहाँ अझै यहाँ कति छ?
ए आइफोन एउटा है, अहिले घर जाँदाखेरि किन्ने
म पैसा माफ नगरेको भाइ, त्यसले पैसा माग्छ भन्नु।
हो, पैसा दिनुपर्छ नि त, त्यही भएर हो नि त।
सुरुमा
हो इन्ट्रो होला नि। ल गाइस, हामी चल्दै अब केराघारी छ है पुरै, अनि केराघारीमा हिँड्न नि मजा आउँछ है।
भुलक एउटा कुरा भन्नु पऱ्यो।
दाइ चाहिँ गयो उता, दाइले आज
हाम्रो दाइको चाहिँ मोस्ट पल्टिने दिन हो।
बेलुका।
आज काँचुली भेट्ने दिन हो दाइको चाहिँ।
ल। ऊ आगो लागेको छु। उहाँ। रामेको नाति के भएछ? त्यो ल गएको भाइ। So guys, thank you so much for watching this video. Don't forget to like, comment, share and subscribe गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला, होइन? भिडियो के कस्तो आउँछ, भोलि आउनेछ नयाँ भिडियो, नयाँ डे, न्यू सुरुवात भोलि आउनेछ। अनि अहिलेको लागि चाहिँ thanks for watching this video. अनि च्यानल नयाँ हुनेले च्यानल सब्सक्राइब गर्नु होला, बेल नोटिफिकेसन अल गर्नु होला। अनि बेलुका 5 बजी आउँछ भिडियो, त तपाईँहरूलाई थाहा नै छ, त भिडियो हेर्नु भने चाहिँ नछुटाउनु होला। मासु खाएको नि कसम बास्ना आयो, बास्ना आइरह होला है कसम, त्यहाँ गएर होटलमा मासु भात खाएर। ल बाई बाई, जय नेपाल। सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु।